रुपन्देहीको तिलोत्तमा नगरपालिकाले लगानी सम्मेलनमा प्रस्तुत गर्नका लागि 21वटा परियोजना छनौट गरेको छ। नगरपालिकाले नगरपालिकाभित्र सञ्चालन गर्नका लागि 21वटा महत्त्वाकांक्षी परियोजना प्रस्तुतिका लागि छनौट गरेको हो। तिलोत्तमा नगरपालिकाले कृषि, उद्योग, शिक्षा, फोहोर मैला व्यवस्थापन, स्वास्थ्य लगायतका क्षेत्रमा लगानी भित्र्याउने उद्देश्यसहित लगानी सम्मेलन गर्न लागेको हो।
कृषि उपज सङ्कलन तथा प्रशोधन केन्द्र भन्ने अत्यन्तै महत्त्वपूर्ण चाहिँ परियोजना छ र नगरपालिकाको एकीकृत चाहिँ फोहोर मैला व्यवस्थापन परियोजना चाहिँ छ र दुईवटा चाहिँ हस्पिटलको चाहिँ प्रस्ताव गरेका छौँ। एउटा क्यान्सर अस्पताल, एउटा चाहिँ महिला अस्पतालको रूपमा प्रस्ताव चाहिँ गरिएको छ। यसै गरी प्रदेश स्तरीय बस पार्कको प्रस्ताव गरेका छौँ, तिलोत्तमा रेलवे भनेर प्रस्ताव गरेका छौँ। मासु प्रशोधन केन्द्रको रूपमा चाहिँ हामी एउटा परियोजना प्रस्ताव गरेका छौँ। अटो भिलेज अटो ग्रामको रूपमा हामी अर्को महत्त्वपूर्ण त्यो परियोजना प्रस्ताव गरेका छौँ।
नगरपालिकाले स्मार्ट पार्किङ स्थल, स्मार्ट बाल उद्यान, रोहिणी जलाशय, एकीकृत पर्यटकीय स्थल लगायत 19वटा परियोजना पनि प्रस्तुत गर्ने तयारी गरेको छ। एक दिने लगानी सम्मेलनमा नेपालका राष्ट्रिय स्तरका 200 उद्योगी र विदेशी 50 जनाको सहभागी हुने अपेक्षा छ। त्यसबाहेक 7वटै प्रदेशका मुख्यमन्त्री र अर्थमन्त्री बोलाउने तयारी पनि नगरपालिकाले गरेको छ।
सबैलाई हामीले पत्रचार गरिसकेका छौँ। उहाँहरू आउने भन्नुभएको छ। सबैलाई सम्पर्क गर्ने, फोनमा कुरा गर्ने, त्यसपछि औपचारिक रूपमै पत्र पठाउने काम चाहिँ भएको छ र उहाँहरू चाहिँ आउने भन्नुभएको छ। 8 गते साँझमा उहाँहरूसँग एउटा छलफल कार्यक्रम चाहिँ राखेका छौँ, अन्तर्क्रिया कार्यक्रम राखेका छौँ।
तिलोत्तमाको विकासका लागि अल्पकालीन र दीर्घकालीन योजना निर्माण गरेको नगरपालिकाले सीमित बजेटका कारण निजी क्षेत्रको उपस्थितिलाई अझ व्यापक बनाउन र विकास साझेदार बनाउन लगानी सम्मेलन गर्न लागेको बताएको छ। रुपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।